हे गाइज, हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। सो फाइनली आज चाहिँ हामी याङवरक भन्ने यो याङवरक ठाउँमा आएका छौँ, पाँचथरको। यो चाहिँ एकदम दामी ठाउँ रहेछ, यहाँनिर यस्तो दामी घुम्ने ठाउँ रहेछ, दामी पोखरी रहेछ। यो ठाउँको आज हामीले भ्लग गरेका छौँ है। यो भ्लग सुरुदेखि अन्तिमसम्म हेर्नु होला, एकदम दामी भ्लग भएको छ है। हामीलाई चाहिँ दामी लागेको छ, हजुरहरूलाई के कस्तो लाग्छ है। यहाँनिर सबै हामीले यहाँको दृश्यहरू, यहाँको पोखरीहरू, यहाँको ठाउँहरू देखाएको छौँ है। त्यही भएर भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। अनि तपाईँ नयाँ हाम्रो च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँ पुरानो हुनुहुन्छ, हाम्रो च्यानलको सब्सक्राइबर हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ हाम्रो भिडियोमा चाहिँ कमेन्ट गरिदिनु होला अनि एउटा एउटा लाइक गरिदिनु होला, मन पर्यो भने सेयर पनि गरिदिनु होला। ओके गाइज, हे गाइज नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ पसलबाट भ्लग स्टार्ट गरिराखेको छु। आज चाहिँ हाम्रो मोटो भ्लग आउनेवाला छ है, दुई तिनवटा बाइकहरू छ है। टक्कसँगले आज हामी मोटो भ्लगिङको लागि बाहिर निस्किन लागेका छौँ। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, हाम्रो भ्लग के कस्तो हुन्छ सबै आउनेवाला छ होइन। अहिले चाहिँ हामी एलबी ब्रो अनि म छु होइन, दुईजना छौँ। दिनेश भाइहरू पनि आउँदैछौँ भन्ने कुरो गरिरहेको थियो। सो आज भेट हुन्छ हुँदैन केटाहरूसँग। सो let's see guys है। जाउँ अब हाम्रो यहाँनिर बाइकमा चाहिँ हेलमेटमा चाहिँ यो गोप्रो एड भइसकेको छ। सो let's see guys है, पसलमा छौँ, पसल बन्द गर्ने हो, हामी चल्दिहाल्ने हो। केटाहरू अलिकति मुनतिर गइसकेको छ। सो हामी पनि सिधै जाने हो। आजको दिन के कस्तो हुन्छ, बर्खा लागिराखेको छ, पानी परिरहेछ है, पानीले पनि हान्छ कि भन्ने धेरै डर लागिराखेको छ। सो ठिक छ होइन, पानी परे पनि ठिकै छ, नपरे पनि ठिकै छ, हाम्रो यात्रा कन्टिन्यू चलिरहेको छ। जाउँ जाउँ ब्रो।
यो के अरे यतिकै जाने त
अनि के लाउनु,
जुत्ता सुत्ता यसो हिरो भएर जानु पर्दैन भ्लगरले।
भ्लगरले चाहिँ हिरो हुनुपर्ने अरे, जुत्ता लाउनु पर्ने अरे। ठिक छ त, चप्पल बेटर छ। सो आज मैले चप्पलै लाउने छु, बाइक बाहिर छ, जाने हो। यहाँ छ बाइक हाम्रो। सो गाइज है, अब चाहिँ हाम्रो मोटो भ्लगिङ स्टार्ट भइसकेको अवस्था। केटाहरू मुनतिर छन् होला, केटाहरू मुनतिर हुँदाखेरि ट्याक्कसँगले अब दिनेश भाइहरू चाहिँ यहाँ भर्खर पुगेको रहेछन्। सो युवाहरू यहाँनिर छन्।
गइसकेछ छैन
ए गएछन् त हौ केटाहरू त, कहाँ पुगेछन्?
कहाँ रहनु के नि भेटिहाल्छ।
ल केटाहरू यहाँनिर रहेछन्।
अबो
हो
आयो आयो।
जाउँ।
लागौँ।
हजुर विवेक भाइ ए हो,
कुदाउन लागि खोल्यो, हात खोल्यो, हात खोल्यो दाइ।
के छ भाइ? ल हाम्रो चाहिँ अब यहाँनिर छ बसाइ। हजुर हामी हिँडेको भाइ, आज चाहिँ मोटो भ्लग छ हाम्रो यहाँनिर।
कहाँ जानुभएको? मलाई पनि मलाई निकाल्नु नि त।
भाइ तिमी आइसकेको छौ यार।
हिरो भाइले हेलमेट खोल्दै हेलमेट।
आमा खै स्कुटर राइड गरौँ न
म चाहिँ बाइक राइड गर्नु।
भाइ, राइड गर कि नलडाउ ल।
लु गर्नु त तपाईँ।
चलाइको
म चाहिँ बाइक राइड गर्छु ल त।
चेक गर्नु, पानी पसेछ नि पदम दाइ।
गियर हुँदैन होइन? फाइनल्ली स्कुटर कुदाइछ नि त मस्त। सो गाइज होइन, फाइनल्ली स्कुटरमा राइड गर्नु मजा हुन्छ। अब स्कुटर किन्नेवाला छु म पनि अलिक पछि। मजा आउँदो रहेछ स्कुटरमा। यस्तो आमामा दामी हुँदो रहेछ। ल दामी। ल अब यहाँदेखि घुमाउनु पर्छ, यस्तो साइडलाई बाल्ने हो। ए स्कुटर मुला त फिलिली नि हो भाइ, आऊ है। स्कुटर स्कुटर स्कुटरको रेल दामी मजा आउँदो रहेछ यार। ओ रोल आउँदैछ, त्यति धेरै पर्फेक्ट चाहिँ छुइनँ होइन, तर स्कुटर is better यार।
मजा आयो दाइ।
स्कुटर
माथि
भाइ तैँले भात खाइनस् केटा?
पाकेको भात छोडेर हिँडेको नि।
तँ त सकिएकै रहेछस्। केटाहरूलाई पर्खाइ मचिराखेको छ यो मन्दिर हो। अनि यहाँनिर हामी दुई चारजना पाँच छजना चाहिँ भेला भइसकेको छौँ। आइपुग्यो प्रकाश। स्कुटर टिभिएस, खै यसको चाबी? ल मजा मात्रै हुन्छ, बहुत मजा हुन्छ यार। अब हाम्रो यात्रा, हाम्रो आज के भन्छ राइड 220को, हिमालयनको, डुकको अनि अर्को टिभिएसको, दुईटा टिभिएस हुनसक्छ।
माथि भएर कसम।
अहिले आउँछ होला केटाहरू। सो जति हुन्छ त्यति गइन्छ। ताप्लेजुङको मौसम चाहिँ एकदम दामी छ। यहाँनिर हाम्रो बाजेले सुटुनीको मुन्टा काट्दै हुनुहुन्छ। यो रोप्नु हुने हो, रोप्नु हुने बाजे,
होइन तरकारी हुन्छ यसको।
तरकारी हुँदैन नि, यो रोप्ने हो नि त, फटा हो नि त यो मान्छे, होइन बोजू? यो त रोप्ने हो नि त। फलेर जरामा फल्छ यो सुटुनी चाहिँ, अनि त्यो सुटुनी उसिनेर खाने हो के, काँचै खाँदा पनि हुन्छ। हामीले जमानामा ओपर धेरै खाएको है। सो यहाँनिर बलिरहेको रहेछ। यो चाबी अन हुँदा पनि यसको पेट्रोल सकिन्छ नि। सो let's see guys है, अब हाम्रो बाटोतिर भेट हुन्छ। यहाँनिर भाइले भ्लग गर्दैछ, यो के अरे बहुत बढिया छ रे हाँसेको हेर्नु न। सो गत शुक्रबार चाहिँ हाम्रो भ्लग अपलोड भइसकेको छ। हाम्रो ताप्लेजुङको चाहिँ एकदम चर्चित भनेर नभनौँ, लुकेको गुफाको भ्लग गरेको थिएँ मैले। सो 1K भन्दा धेरैले हेरिदिनु भयो, thank you so much सबैलाई है, जो जसले हेर्नुभयो। अनि यो भ्लग पनि हेरिदिनु होला होइन, अनि सेयर पनि गरिदिनु होला। ताप्लेजुङतिर यस्तै छ, आज मस्त घाम लागेको छ, भरे चाहिँ मस्त पानी पर्ने होला। पहिरो सहिरो के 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 इधर उधर गइराखेको छ। यहाँ केटाहरू खाँदैछन्, केटाहरू भात खाएर मात्रै हिँडेको थियो, फेरि के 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 खाँदैछ केटाहरू, केचाङ र कुचुङ पुरै खाँदैछ। ल तिमी पनि उँधो हिँडेको हो?
म त लागेको माथि, म फर्केको अहिले तल काम
कहाँ हिँडेको? अनि अघिको त्यो को पछाडि बस्ने छ केटी?
कहाँ हो?
अघि हौ।
मैले बोकिनँ।
हे हावा बोल्यो।
किन?
दाइ तपाईँ माथि गएको हो?
ए त्यसो भन है, नत्र भए त। ल घाम लास्ट लागिरहेछ। सो फाइनली हामी यो लेङ्बा भन्ने ठाउँमा आइपुग्यो राइड गर्दा गर्दै। सो यहाँ हामी दुईवटा बाइक आइसक्यो, दुईवटा बाइक आउनलाई बाँकी नै छ। सो हरियाली वन जङ्गल चलिरहेछ, भइरहेछ है, दामी आइरहेछ। यहाँनिर चाहिँ हाम्रो मूर्तिहरू छन्, केही मूर्तिहरू मन्दिरहरू छन् यो चोकतिर चाहिँ। यहाँ परतिर चाहिँ धेरै एक्सिडेन्ट हुने। एकछिन बस्नको लागि यहाँनिर बिसाएको केटाहरू पनि आइपुग्यो। अब हामी यहाँनिर एकछिन हावा खानुपर्छ नि त होइन। हप्तामा अब 3 दिन एक दिन छुट्टी हो, लगभग 6 दिन काम गर्नुपर्ने हुन्छ। सो हावा त हामीले खानै पर्ने हुन्छ। यहाँनिर केटाहरू दामी छ। ल है, अब यहाँदेखि पारी चाहिँ फुलबारी हो देखिने, तमर खोला, तमर कोरिडोर दामी देखिँदो रहेछ। ओइट ए यो यस्तो दामी देखिन्छ। भिडियो राम्रो आयो। ल ए यस्तो दामी देखियो है। आमामामा ल हाम्रो अब यात्रा सुरु भइसक्यो। हामी जाने यो बाटो हो होइन। भाइहरू सबै आइसकेको अवस्था छ। हामी छौँ यहाँनिर। लाले हेन्सम छ केटा, हेन्सम हेन्सम लालु हेन्सम छ। ल अब हाम्रो यात्रा, ल जाउँ। हामी त अलिक फेरि कुदाउन सक्दैनौँ कि पछि पछि बस्ने। दामी छ त। ल ल ल भाइहरू सब लागिसक्यो, अब हामी पनि लाग्ने हो, लास्टमा हो हामी चाहिँ। ओके फाइनली हामी गन्तव्य स्थलमा लगभग लगभग पुग्न आँटेको अथवा पुगेको छौँ है। यहाँ हामी ठ्याक्कै यो खोक्से खोला, नाङखोलेङ र यो खुङलिङ नगरपालिका छुट्याउने हाम्रो यो सानो एउटा खोला, तर अहिले चाहिँ एकदम ठुलो छ है। यहाँनिर यस्तो बाढी आएछ अस्ति, यत्रो ठुलो छ खोला अहिले। अनि यहाँनिर पुल हो यो ठ्याक्कै, यहाँनिर छ केटाहरू। यहाँनिर हामीले बाइक बिसाएको छौँ यहाँनिर। अब हामी यहाँनिर यहाँ खेल्नु जानुपर्ने भयो नि त हो केटाहरूसँग। सो ब्याकग्राउन्ड देख्न सक्नुहुनेछ, दामी देखिन्छ होइन। सो अनि हाम्रो भ्लग आजको के कस्तो लाग्छ कमेन्ट गर्नु होला। कता जानुपर्ने? अनि यहाँ क्यान्सल हो? कहाँ जानु हौ? खोलामा? काबेलीले त लान्छ त अहिले त।
त्यही यसले लाँदैन, त्यसले लान्छ भने तलै जाने हामी त। लानेमै खेल्ने अरे नि त होइन।
यसले लाँदैन त्यसले नै लान्छ अरे माकुरी लाने। ओके रमाइलो हुनेवाला छ। अब हाम्रो काबेलीतिरको यात्रा हुन्छ।
कसरी गरौँ अब?
अब झरौँ अरे।
यहाँनिर बनाएर यहीँ नुहाउँ त। माथि बनाउँ क्या अलिक
ल केटाहरू नुहाउने कुरा पो गर्दैछन् त। ल होइन काबेलीमै छेउछेउमा, छेउछेउमा के काबेलीको किनारामा केटाहरू छेउछेउमा नुहाउनेवाला छन् होइन। मैले चाहिँ अघि बिहानै नुहाएको, बिहानै म माथि धारामा नुहाएको। सो म नुहाउँदिनँ, अब त्यहाँनिर गएपछि रमिता हेर्ने हो। बास मैले हेर्ने भनेको रमिता हो। सो केटाहरू यहाँनिर ननुहाउने अरे। ओहो लास्टै गर्मी रहेछ यार, लास्टै गर्मी। हामी काबेली पुग्नु आँटेको अवस्था। ऊ यहाँनिर पुल देख्न सक्नुहुनेछ होइन। यहाँ हामी बसिराखेको छौँ बाइक साइक बिसाएर है। चारवटा बाइक छ, चारवटामा हामी 8जना छौँ, दुईजना अझै आउँदैछ एउटा बाइकमा है। यहाँ यस्तरी बिसाउँदै बिसाउँदै जानुपर्छ है। मौसम धेरै दामी छ, लास्टै गर्मी छ है, तर पनि ठिक छ। यहाँनिर पारी काबेली है, यो काबेली बजार, यो तल काबेलीको पुल है, दामी देखिँदो रहेछ यहाँबाट। अब लास्टमा यहाँ आएर अब नुहाउने र ननुहाउनेको कुरो आयो भाइहरूसँग होइन। अब हामी चाहिँ पारी काबेलीतिर जान्छौँ होइन। अनि भाइहरू चाहिँ माथि नुहाउँदै गर्छन् है। यहाँनिर राम्रो ठाउँ छ, दामी ठाउँ छ होइन। बाख्राहरू अगाएको नि, बाख्रा अगाएको। सो लास्टै गर्मी गर्मी छ। अनि यहाँनिर केटाहरू अब दोधारमा छ। दुईवटा बाइक घुमिसकेको छ, दुईवटा बाइकको सुँडो यता छ, दुईवटा बाइकको सुँडो उता छ। दामी छ एडजस्टहरू, ओरिजिनल एडजस्ट रहेछ। सो यसै गाइज है, आजको भ्लग के कस्तो लाग्छ है, भिडियो हेर्दै रहनु होला। ओके फाइनली गाइज है, हामी चाहिँ यहाँनिर काबेलीको पुलमा आएर यहाँनिर भ्लग स्टार्ट गरिरहेको छु मैले है। हामी चाहिँ आज पाँचथर जाँदैछौँ है, पाँचथर जाँदैछौँ। मोटो भ्लग केटाहरू चाहिँ फर्किसके, तिनवटा बाइक चाहिँ फर्किसक्यो, एउटा बाइक मात्र यहाँ आउँदैछ। दिनेश भाइहरू आउँदैछन्, हामी चारजना हुन्छौँ। अहिले एलबी ब्रो र म छु, अरू भाइहरू चाहिँ माथि खोक्से खोलामा नुहाउने अरे भनेर त्यतानिर फर्क्यो। काबेली खोलामै नुहाउने भनेर आएको थियो, तर यो खालको पानी रहेछ। सो यहाँ देख्न सक्नुहुनेछ यस्तो आइरहेछ। यो पुरानो पुल काबेलीको, यो नयाँ पुल। पुरानो पुल पनि चालु छ, नयाँ पुल पनि चालु छ। हामी चाहिँ नयाँ पुलतिर हिँड्छौँ है। सो मजा आउँछ है। हाम्रो बाइक यहाँनिर छ, दिनेश भाइहरू आउँदैछ, उनीहरूलाई हामी मासतिर काबेली बजारमा कुर्नेछौँ, त्यहाँनिर चिसो खाँदै बस्छौँ। सो रमाइलो छ है। यस्तो छ ठ्याक्कै, यो हो पाँचथर, यो हो ताप्लेजुङ, ठ्याक्कै हामी सिमानामा है। लाली यहाँनिर फोटोसोटो खिच्दैछ। सो अब हाम्रो यहाँनिर छोटो सर्ट पनि जान्छ है, सर्ट है, सर्ट। यहीँ चाहिँ काबेली आइपुग्यो। अब यो मिरिन्डा जुस हामी खान्छौँ। एकदम धेरै गर्मी छ यहाँ चाहिँ होइन, फ्यान चलिरहेछ, देख्न सक्नुहुनेछ होइन। चिसो ट्याक्कसँगले चिसो पिउने हो।
केटाहरूलाई पर्खेको, अब केटाहरू आइपुग्छ एकछिनपछि।
भाइ चिकन राइस दिनु एउटा।
केटाहरू आएको अवस्था दुईजना, हामी दुईजना, चारजना भइहाल्यो। गणेश चोक पुग्यो हामी होइन। सो अब हामी थर्पू उता लाग्छौँ। गणेश चोकदेखि हामी थर्पूतिर लाग्छौँ। जाउँ जाउँ हौ। अरे भाइ के छ भाइ?
ठिकठाक त कहाँ हिँड्नु?
आमा कसरी चिन्नुभयो ठ्याक्कै फेरि?
कसरी चिन्दिनँ भेनाहरू, कहाँ त्यसरी नचिनिकन हुन्छ?
मैले चिनिहालेँ क्या ठ्याक्कै त्यहाँ देख्दाखेरि।
कहाँसम्म पुरै टोली नै यो त। अनि
थर्पूतिर यसो एकछिन नै। यहाँ थर्पू कता एक ठाउँ छ अरे नि,
पोखरी
मास्टर ए त्यहाँ पो हिँड्नुभएको?
थर्पूदेखि कहाँ हो?
त्यो निकै डेन्जर ठाउँ छ नि, थर्पू नपुगिकन थर्पू पुगेर उँभो जानुपर्छ क्या।
त्यो यता थर्पुदेखि उकालो बाटो
थर्पूदेखि
हो हो, थर्पूदेखि
हो।
डेन्जर छ राम्रो।
निकै राम्रो छ नि कहाँ बवाल छ।
त्यही त त्यो मैले फोटोमा देखेर आएको।
डेन्जर भन्नुहुन्छ उल्टो बुझ्नु।
कसरी
होइन होइन,
कसरी?
डेन्जर भनेको खतरा क्या, बाटोहरू खतरनाक छ होला भनेको।
डेन्जर भन्दा अर्कै बुझिस् तैँले।
त्योसम्म पुगेपछि त्यस पोखरी सोखरी निकै राम्रो छ, तर पानी छोडेको छैन क्या।
ए हो,
त्यो भएर चाहिँ थर्पूबाट उँभो ओह्रोबाट उँभो पिच जाने बाटो छ, पिच जानु माथि गएर उता जानु छ, फेरि पिचै पिच जानु क्या,
उँभो।
अँ ए ल
पिच सकेपछि थोरै उँभोपट्टि हो।
ल
ल, कति बजीसम्म ड्युटी भाइ?
हस्, एकछिन रहिहाल्छु बेलामा।
भरे निस्केर आउँछु।
हस् हस् हस्, ल राम्रो घुम म राम्रो।
ल अहिले भरे भेटौँ न, सालो भेना बसेर चिया खाउँ ल, यहीँनिर हुन्छ नि।
हस् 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 हस्, ल ल रहन्छु बिहान यतै हुन्छ।
ल हामी आइहाल्छौँ ल।
हस् हस्।
ओके, हाम्रो यात्रा थर्पूतिरको सो नाइस ब्युटिफुल प्लेसतिर लाँदैछौँ हामी तपाईँहरूलाई। हामी चारजनाले भिडियो हुँदैछ लालु। ओके, यो चाहिँ थर्पू जाने अनि ट्याक्सीबाट उता सिनाम जाने, कता कता धेरै ठाउँ जान्छ यो बाटो। अनि यो चाहिँ हाम्रो थर्पू स्कुल हो, यो चाहिँ थर्पू मावि होला है, तर स्कुल त कस्तो पो छ हौ एकचोटि। ओके गाइस, फाइनली हामी चाहिँ यो के भन्छ गणेश चोकभन्दा अलिक परतिर, थर्पूभन्दा अलिक ओरतिर बिच बाटोमा बसिरहेको छौँ है। आज हाम्रो गन्तव्य पोखरीसम्मको। सो let's see guys है, आजको भ्लग के कस्तो हुन्छ, त्यो ठाउँ के कस्तो रहेछ भन्ने कुरा चाहिँ हामी यो भ्लगमा तपाईँहरूलाई जानकारी दिनेछौँ होइन। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ अनि मजा हुन्छ है। सो यहाँनिर भाइहरू ट्याक्कसँगले बसिरहेछन्, अरू केटाहरू चाहिँ फर्किसक्यन् जस्तो लागिरहेछ, केही छैन है। बाटो दामी छ यो थर्पू जाने, यहाँबाट चाहिँ धेरै ठाउँ जान्छ, माथि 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 जान्छ है। सो हाम्रो भ्लग रमाइलो हुनेवाला छ आजको होइन। अनि केटाहरूसँग घुम्ने हो पोखरी ट्याक्कसँगले। बाटो चाहिँ टु लाइनको छ कि, यस्तो सानो भए पनि टु लाइनको, तर दामी छ। अब हामी सिधै त्यहाँनिर पुगेपछि थर्पू बजार पुगेसम्म भ्लग। सो अब हामी डाइरेक्ट थर्पू बजारतिर भेट्नुपर्ने हुन्छ है। तर पोखरी जानलाई बजार पुग्नु पर्दैन अरे भन्ने कुरो चाहिँ मैले सुनिरहेको छु। सो हेरौँ, अलिक वरतिरबाट माथि गइन्छ होला, अनि फर्किँदाखेरि थर्पू बजारसम्म पनि जान सक्छौँ हामी। यहाँनिर गफ जाँदैछ साथीहरूको। ओके, फाइनली हामी यो थर्पू बजार आइसकेको अवस्थामा छौँ होइन। सो हामी पुग्ने ठाउँ चाहिँ अझै पुगेको छैनौँ हामी। यो थर्पू बजार, ठ्याक्कै यो थर्पू बजार, यहाँनिर दुईवटा लाइन बाटो रहेछ, हाँगे बाटो भन्छ। यो उँधो बाटो थर्पू ट्याक्सीबोटे जाने बाटो थर्पू बजार देख्न सक्नुहुनेछ। अनि यो माथि एउटा पिच सानो आउँदो रहेछ। सो यो बाटो हामी जानु पर्दो रहेछ है। सो हेर्दै जाउँ होइन, हामी पुग्छौँ। यो पारी पुरै ताप्लेजुङ देख्न सक्नुहुनेछ। अनि काबेली खोला यो यस्तो आउँछ होला, यो पनि ताप्लेजुङ है। यो चाहिँ थर्पू बजार देख्न सक्नुहुनेछ, दामी छ थर्पू बजार। यो माथिबाट चाहिँ यस्तो देखिन्छ, तर निकै ठुलो बजार छ, देख्न सक्नुहुनेछ है। सो हाम्रो यहाँनिर छ। सो हाम्रो यात्रा जारी छ, हाम्रो यात्रा एकदम जारी छ। भिडियो रमाइलो हुँदैछ हामीलाई। तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्न छोड्नुहुन्न होइन। यत्रो लामो रुटको यात्रापछि हामी यहाँनिर थर्पू बजार आइपुगेको अवस्थामा। सो let's see guys है, अब हामी पुग्न आँटेको छौँ, थोरै समय छ, अब एकैछिन हेर्नु होला है, एकैछिन हाम्रो भिडियो हेर्नु होला है, सकिहाल्छ, थोरै छ थर्पू।
ओके सो गाइज फाइनली हामी यो याङवरक भन्ने ठाउँ पोखरीमा आइसकेको अवस्था। त्यही भएर है एकदम दामी ठाउँ रहेछ, एकदम दामी ठाउँ छ है। त्यही भएर पदम भ्लग सब्सक्राइब गरिराख्नु होला, हेरिराख्नु होला। यस्तो ठाउँ रहेछ यहाँनिर होइन। सो यहाँनिर यस्तो ठाउँ रहेछ, यहाँनिर घुम्ने ठाउँहरू रहेछ। म सबै तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु, जति देख्छु सबै कुरा तपाईँलाई देखाउने कोसिस गर्नेछु। तपाईँलाई भिडियो के कस्तो लाग्छ, एकदम धेरै राम्रो ठाउँ रहेछ। ल यहाँ देख्न सक्नुहुनेछ, यो एउटा ठुलो बरको रुख रहेछ, यहाँनिर मन्दिरहरू रहेछ, यो बिचमा यस्तो रहेछ। यहाँनिर यस्तो दामी ठाउँ छ होइन। तिम्रो नाम के हो? कहाँ हिँड्ने? लाभ। तिम्रो? साला सारा। ए कहाँ हिँडेको नि? लुगा एउटैबाट आउँदो रहेछ नि त दुईवटा नाम। नाइस, दामी ठाउँ रहेछ यो पनि, यस्तो दामी। यहाँनिर पूजासुजा गर्न मिल्ने रहेछ, यहाँ मन्दिरहरू रहेछ, उतापट्टि पोखरी रहेछ। सो पोखरी पनि घुमिदिउँ न त एकचोटि, मजाले घुमिदिउँ। घुमिसकेपछि हामी मस्तसँगले फोटो खिच्नुपर्ने हुन्छ है। सो let's see guys है, मजाले म तपाईँहरूलाई के कस्तो हुन्छ सबै कुरा देखाउने छु है, ए टु जेड देखाउने छु। यहाँनिर धारा पानीहरू छ, अनुहार धुनलाई सक्नुहुनेछ। यहाँ गेटहरू छ, हाम्रो ताप्लेजुङकै बाइकहरू रहेछ यहाँ। ल ट्याक्क पानी सानी यहाँनिर यस्तरी पानी है। अनि यहाँनिर म कतिको राम्रो छु, कतिको ह्यान्डसम भएको छु भन्ने कुरो चाहिँ यहाँबाट हेर्न सक्छ है, ऐना छ। सो अब एकचोटि मैले राम्रो ठाउँ घुमाउनु परि नै हाल्छ है। सो let's see guys है, म वरिपरि तपाईँहरूलाई घुमाउने छु, घुम्ने छु है। यहाँ देख्न सक्नुहुनेछ यस्तो दामी ठाउँ रहेछ, मैले सोचेको थिइनँ यतिको राम्रो छ भन्ने कुरो। हाम्रो बाइक चाहिँ यहाँनिर बिसाइदिएको, ओरै ल्याएर बिसाइदिएको, बाइक अलिक पर बिसाउँदा हुने रहेछ। सो यो चाहिँ ठाउँ हो हाम्रो। अब हौ लालु, लालु यो मेरो गोप्रो निकाल्दैन ल ल। अनि खतरा भ्लग हान्दै। सो यहाँनिर बस्ने ठाउँ यस्तो रहेछ, यहाँनिर बस्ने ठाउँ, त्यहाँनिर बस्ने ठाउँ यस्तो। यहाँनिर एउटा गेट जस्तो रहेछ, मुनि बस्ने, मस्त फोटो खिच्ने, पिपलको बोट, दामी ठाउँ है। अब एकचोटि त घुमाइदिउँ, तपाईँहरूलाई घुमाउने छु, मजा आउनेवाला छ आजको यो यस्तो दामी ठाउँमा। यो नाइटमा चाहिँ अझ दामी हुने रहेछ, नाइटमा अझ दामी हुने रहेछ। यो पुरै यो झिरिझिरी यो पानी आउँदो रहेछ यहाँबाट है। ए उहाँमाथि याङवरक भनेर लेखेको छ, उहाँमाथि के के को मूर्तिहरू पनि बनाएको हुनसक्छ होइन। यस्तो दामी ठाउँ छ। अब म घुम्दै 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 जान्छु। भिडियो थोरै लामो होला तर एकैछिन हेर्नु होला ल, अझै राम्रो ठाउँ देखाउनेवाला छु। अझ राम्रो ठाउँ रहेछ क्या यहाँनिर है। यहाँ चाहिँ के हो, गाउँपालिका, गाउँपालिका रहेछ यहाँ चाहिँ, याङवरक गाउँपालिका हुनसक्छ। म दामी बस्ने ठाउँ, यहाँ भलिबल खेल्ने ठाउँ रहेछ। अनि यहाँदेखि यस्तरी वरिपरि घुम्दाखेरि यहाँबाट यस्तरी हेर्न सकिँदो रहेछ। दामी रहेछ पोखरी होइन। ऊ यहाँ पर तिनवटा मूर्ति राखेको रहेछ, यहाँनिर घन्टीहरू रहेछ। यो पानी चाहिँ उहाँ माथिबाट आउँदो रहेछ है, माथिबाट आउँदो रहेछ। म मजाले घुमिरहेको छु केटाहरूसँग। अहिले फोटो खिच्छौँ हामी, सुरुमा भ्लग गर्छौँ अनि फोटो खिच्छौँ। सुरुमा तपाईँहरूलाई देखाउनेछौँ अनि हामी फोटो खिच्नेछौँ। यहाँ घन्टीहरू पनि रहेछ है, यहाँ घन्टीहरू रहेछ, ठुलो अलिक सानो सानो सानो। अनि यहाँनिर यस्तो पानी रहेछ, यहाँनिर ट्याक्कसँगले घुमेर जाने हिँड्ने आदि इत्यादि दामी रहेछ। यहाँदेखि यस्तरी हेर्दाखेरि ल यहाँनिर ट्याक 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 झर्ने रहेछ। ठाउँ दामी रहेछ यार, पानी पनि यस्तो सफा रहेछ है। ओइ कति गहिरो होला यहाँनिर पानी, निकै गहिरो छ जस्तो छ यहाँनिर चाहिँ। अब हरियो पानी रहेछ, मजा आयो। यस्तो दुःख गरेर आएर यत्तिको पनि भिडियो गर्न नपाउँदा त मजा आउँदैन नि त। पानी चाहिँ यहाँदेखि निक्लिँदो रहेछ, फाइनल्ली यहाँदेखि निस्किँदो रहेछ। ऊ यहाँनिर के को मूर्ति छ त्यो खोलेको रहेन रहेछ, खासै ओपनिङ भएको रहेन रहेछ। आमामामा ल साथीहरू यहाँनिर ओइ गोप्रो बोकेको छस्, भिडियो गर्दैन मजाको। गोप्रोबाट चाहिँ उसलाई एलबी ब्रोलाई भिडियो गराउन दिइरहेको छु। गहिरो त छैन होला तर दामी रहेछ, दामी रहेछ। ओके भिडियो गर्न छोड्दिनँ म, सबै कुरा देखाउन छोड्दिनँ। अब यहाँ याङ वरक भनेर लेखेको छ यहाँनिर।
याङवरक भनेर लेखेको छ। अब म मासतिर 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 जान्छु। दामी लेखेको रहेछ। यो चाहिँ टाइल बिछ्याएको रहेछ मुनि प्लास्टर गरेर। ओहो हो हो, ल याङवरक याङवरक। यहाँनिर बस्न पनि मिल्दो रहेछ, आनन्दले बस्ने, यहाँदेखि फोटो खिच्ने, भिडियो गर्ने। यो पनि के होला खोलेको छैन। दामी ठाउँ रहेछ ल याङवरक। यहाँदेखि हेर्दा यो टाइपको देखिन्छ ठाउँ। यत्तिको चाहिँ बवाल बनाइदिया रहेछ। हाम्रो ताप्लेजुङमा पनि बनाउनु पर्ने चाहिँ हो यत्तिको, तर बन्दैन। अब एकछिन यहाँनिर बस्नु पर्यो म चाहिँ। ताप्लेजुङबाटै यहाँ भाइहरू पनि आएको रहेछन् है। ट्याक्क देख्न सक्नुहुनेछ यो पोखरी, यस्तो दामी पोखरी छ। आउनु होला, आउनु भएको छैन भने। हामी ताप्लेजुङबाट यस्तो दुःख गरेर आइयो। ठ्याक्कै यो पाँचथर चाहिँ थर्पूभन्दा अलिकति मासतिर पर्छ, याङवरक गाउँपालिका नै होला यो। यो याङवरक भनेर लेखिरहेछ। यत्तिको भिजन चाहिँ हुनुपर्छ, हाम्रो ताप्लेजुङमा पनि यत्तिको हुनुपर्छ। खुसी लाग्छ, दामी लाग्छ, दामी हुन्छ। यत्तिको हुँदा त पर्यटकहरू आइहाल्छ नि, स्थानीय ट्याक्कसँगले दामी हुन्छ नि त। ए सो हामी घुम्ने क्रम जारी छ, हाम्रो घुम्ने क्रम जारी छ, घुमिराखेका छौँ हामी मस्तसँगले। तपाईँहरूलाई खतरा खालको भ्लग देखाउने कोसिस गरिराखेका छौँ। यो याङवरकको ठाउँलाई चाहिँ प्रचार प्रसार गर्न खोजिराखेको छौँ भन्दा कस्तो सुनिन्छ, तर राम्रो सुनिँदैन। सो भिडियो गरिँदैछ। एलबी ब्रो त्यहाँनिर छ। हामी चाहिँ अब यहाँनिर एक सुट फोटो खिच्यो होइन, अझै हामीले फोटो खिच्न धेरै छ। यहाँनिर भिडियो सिडियो सुटहरू भइरहेछ, घन्टी चलिरहेछ। यो पानी चाहिँ यहाँ माथिदेखि आउँदो रहेछ फाइनली होइन, अनि पानी चाहिँ यता छिर्दो रहेछ है। यस्तो तरिकाको चाहिँ दामी छ ठाउँ होइन। यो मूर्ति खोल्न बाँकी रहेछ। यहाँ चाहिँ बेलुका आयो भने अझ मजा आउँदो रहेछ क्या। बस्ने ठाउँ पनि यो सिमेन्टीको बनाएको हो क्या, बस्ने पनि दामी छ। यहाँनिर चाहिँ काठको बस्ने ठाउँ छ। तिमीहरू फेरि फर्केछ ल, अम्मै यतै भेट भएछ। सुत्नु आएको तिमीहरू अनि ए खेल्नु, ल ठिक छ। सो यहाँनिर यस्तो ठाउँ छ, यहाँनिर चाहिँ दामी यो बस्ने ठाउँ नै होला, ट्याक्कसँगले यस्तोरी बस्ने ठाउँ है। आनन्दले बसेर यो पोखरीको चाहिँ अवलोकन गर्ने ठाउँ रहेछ। यहाँबाट सबै मैले वरिपरि देखाउने कोसिस गरेको छु, तपाईँलाई के कस्तो लाग्दैछ। ए गौतम बुद्धको हो कि क्या? पछाडिदेखि हेर्दा त यो त ठ्याक्कै गौतम बुद्धको जस्तो देखियो होइन। याङवरक गाउँपालिका ऊ यहाँनिर रहेछ भवन अफिस होइन, अनि हामी यहाँनिर छौँ। सो अनि हाम्रो भ्लग कस्तो लाग्दैछ? यत्तिको राम्रो ठाउँ देखाउँदाखेरि तपाईँलाई कस्तो लाग्दैछ? हाम्रो च्यानल तपाईँलाई कस्तो लाग्दैछ? जहिले यो पदम भ्लगले त खत्तम खत्तम भिडियो त्यस्ता मुला बेकामी कहाँ ल्याउँछ भन्ने चाहिँ नभन्नु होला है। दामी भ्लग पनि आउँछ है, अब दामी भ्लग आउँछ, राम्रो राम्रो भ्लग ल्याउने कोसिस गरिराखेको छु। सो होइन, तपाईँहरूले सपोर्ट गर्नुभयो भने अझ जोस जाँगर आउन सक्छ। एलबी ब्रो पनि यहाँनिर आइपुग्दा त उसले मोबाइल निकालेर भिडियो गर्न सुरु गरिगयो। सो यहाँबाट दामी ल याङवरक देख्दो रहेछ, ल देख्न सक्नुहुनेछ है, यस्तो दामी देख्दो रहेछ। यहाँनिर यस्तो छ बरहरू, नाइस, आम्मामा यस्तो दामी छ। ल हामी चाहिँ ठ्याक्कै यो तल्लो लाइनमा पुग्यौँ है। घुम्दै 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 बिस्तारो तरिकाले हामी घुम्दै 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 आउँदाखेरि ठ्याक्कै यो तल्लो साइडतिर आइसकेका छौँ है। यहाँदेखि चाहिँ हामीले कस्तो खालको दृश्य देख्छौँ भन्दाखेरि यो खालको यस्तो दामी याङवरक देखिन्छ, पानी यस्तो दामी देखिन्छ, हरियो है दामी देखिन्छ है यो साइडबाट। अब म यहाँनिर पुगेर मजाले खिच्छु होइन। त्यसपछि यो जुन छ नि हाम्रो पोखरीको भ्लग लगभग लास्ट लास्ट हुनसक्छ है। सो let's see, यो बोट पनि दामी देखिया छ होइन। अब हामी यत्रो समय लगाएर आएपछि यहाँनिर बसेर फोटो खिच्छौँ होइन, दामी आउँछ। ओइ आइज न, कहाँ हिँडेको, कहाँ भागेको? ए हो त्यहाँ, ल यहाँदेखि भन्दा पनि त्यहाँदेखि खिच्नु मजा आउँदो रहेछ। सो ल अलिक अघि बढौँ। हो यहाँबाट ओभरफ्लो पानी जाँदो रहेछ है, यो चाहिँ ओभरफ्लो पानी जाने। वाउ, यहाँनिर बन्द गर्ने रहेछ। सो जे होस् यत्तिको त हुनुपर्छ नि यार, गाउँ गाउँमा यत्तिको हुनुपर्छ। मान्छे घुम्न रुचाउँछ, हप्तामा 7 दिन 6 दिन काम गरेर एक दिन घुम्न रुचाउँछ। सो यस्तो यस्तो ठाउँ घुम्ने हुनुपर्छ। यो बरको रुख दामी रहेछ। अब यहाँनिर हामीले फोटो खिच्छौँ, यस्तो दामी फोटो खिच्छौँ हामी यहाँ।
अनि हामी यहाँदेखि फेरि फेरि जानुपर्ने हुन्छ है गाइज। ओके, फाइनल्ली अब चाहिँ हामी बाहिर निस्किन आँटेका छौँ। सो भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्ट गर्नु नछोड्नु होला है। यहाँको ठाउँ यस्तो दामी ठाउँ रहेछ। यो बेलुका आउँदा चाहिँ अझ दामी हुँदो रहेछ। यहाँनिर यो पानी पिच्क्याएर हान्दो रहेछ चिरिरी, अनि यहाँ चाहिँ लाइट आउँछ है, मुनिबाट लाइट आउँदो रहेछ। कस्तो खालको नाइटमा यहाँनिर भिडियो आउँछ भन्ने कुरो त त्यो हामीलाई थाहा छैन होइन, किनभने यहाँनिर बेलुकै आउनुपर्छ यो दृश्य देख्न होला। अघि हामीले यहाँको दृश्य देखिसक्यौँ। सो कमेन्ट गर्नु होला, एउटा एउटा कमेन्ट गरिदिनु होला। ओके, let's see guys है। सो गाइज, आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो आइरहेको छ पदम भ्लगमा। सो आजको भ्लग चाहिँ म यही पोखरीबाट चाहिँ व्यवस्था गर्न चाहन्छु, इन्ड गर्न चाहन्छु। सो अर्को भ्लगमा अझै दामी खालको भ्लग आउने अपेक्षा गर्दै है आजको भ्लग चाहिँ यहीँ व्यवस्था गर्छु, यहीँनिर इन्ड गर्छु। हवस् त, bye, see you again next video.